Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life.
सुन्दै हुनुहुन्छ मलाई? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज यसरी अनलाइन फेलोसिप जुममा जोडिन पाएको छु। अनि जुमको अर्थ नै है आफूतिर खिचिनु है। अनि जुमले चाहिँ टाढोको कुराहरूलाई चाहिँ आफूतिर खिचेर नजिकतामा ल्याउने काम गर्दछ है। अनि आज हामी जहीँ तहीँ छरिएर रहेका हामी प्रभुका जनहरू यसरी जुम अनलाइन फेलोसिपबाट यसरी जोडिन पाएका छौँ र विशेष म धन्यवाद दिन्छु परमेश्वरलाई। अनि यसरी आज यो मौका, यो अवसर दिनुभएको छ काठमाडौँ प्रेयर टिमले अनि सम्पूर्ण टिमका प्रभुका जनहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद दिन्छु। र भाइ विशालले मेरो परिचय दिइसक्नुभयो। हामी कतिजना चिनेका छौँ, कतिजना चिनेका छैनौँ। तैपनि मेरो नाम निलम सुब्बा, म न्यु हेभेन चर्चमा सेवारत छु है। र परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले वचनको प्रार्थना गरिसकेका छौँ र हामी केही क्षण उहाँको उपस्थितिभित्र जानेछौँ र परमेश्वरको उपस्थितिमा सम्पूर्ण जोडिनुभएका जनहरू र जति पनि अफलाइन हेरिरहनु भएको छ है, यहाँहरू सबैलाई पनि म स्वागत गर्छु। र आउनुहोस्, आज म यस्तो एउटा व्यक्तिसँग तपाईँलाई परिचय साथसाथै उहाँको जीवनको आशिषका कुराहरू म सेयर गर्नेछु। अनि बाइबलमा एउटा यस्तो व्यक्ति छ है, जो व्यक्ति चाहिँ एउटा जवान व्यक्ति हो अनि जसको नाम चाहिँ योसेफ है, जोसेफ। अनि आजको मेरो वचनको शीर्षक छ आज्ञाकारिता र इमान्दारिता भित्र आशिष। आज्ञाकारिता र इमान्दारिता भित्र आशिष है। अनि योसेफ चाहिँ एउटा यस्तो व्यक्ति हामी देख्छौँ, उसले चाहिँ आफ्नो जीवनकालमा इमान्दारिताका साथ प्रभुमा रहेका व्यक्ति है। हामीले उत्पत्ति 37देखि हामीले हेर्दै गयौँ अनि त्यस पछाडि 39मा हामीले 39मा हेऱ्यौँ भने पनि त्यहाँनिर योसेफको बारेमा धेरै कुराहरू हामीले थाहा गर्छौँ। अनि म तपाईँलाई छोटकरीमा योसेफको बारेमा केही कुराहरू म भन्न माग्छु है। अनि योसेफ चाहिँ याकुबका 12 जना छोराहरू मध्ये है, योसेफ चाहिँ याकुबका 12 जना छोराहरू मध्ये 11औं छोरा चाहिँ योसेफ हो है। 11औं छोरा चाहिँ योसेफ हो। अन्त योसेफ मुनि एकजना भाइ बेन्जामिन थियो। अनि योसेफलाई चाहिँ उसको बुवाले एकदमै प्रेम गरेको, माया गरेको व्यक्ति योसेफ थियो है। अनि योसेफ आफ्नो प्रेम गरेर विवाह गरेको श्रीमती राहेलतर्फको छोरा भएको कारणले गर्दाखेरि योसेफलाई बुवाले पनि धेरै माया गर्थ्यो है, याकुबले धेरै माया गर्नुहुन्थ्यो। अनि त्यस पछाडि योसेफले चाहिँ एक दिन एउटा यस्तो दर्शन देख्छ है, एउटा यस्तो सपना देख्छ। उनीहरू जब एउटा खेतमा काम गरिरहेको हुन्छ, त्यहाँनिर बिट्टा बाँधिरहेको हुन्छ है। अनि एउटा बिट्टालाई चाहिँ सबै है, योसेफको बिट्टालाई चाहिँ सबै बिट्टा आएर त्यहाँनिर ढोगेका अथवा दण्डवत गरेका कुराहरू हामी त्यहाँनिर पाउँछौँ। अनि त्यस पछाडि फेरि लगत्तै अलिकति पछाडि फेरि पनि अर्को दर्शन देख्छ योसेफले। अनि योसेफले अर्को दर्शन देख्छ। अनि त्यहाँनिर चाहिँ फेरि पनि है सूर्य चन्द्र तारामण्डलहरूले त्यहाँनिर योसेफलाई दण्डवत गरेका कुराहरू है, त्यहाँनिर सपनामा उसले एउटा दर्शनलाई उसले देखिरहेको छ। अनि यो कुरा देख्दै गर्दाखेरि अनि उसले त्यो कुराहरू आफ्नो परिवारमा सेयर गर्दै गर्दाखेरि योसेफलाई चाहिँ उसको दाजुभाइहरूले एकदमै है रिस गरेको थियो। अनि योसेफलाई उसै पनि उसको बाबाले एकदमै, उसको बुवाले एकदमै धेरै प्रेम गर्ने, त्यसमा पनि दाजुभाइहरू चाहिँ जलिरहेको थियो। त्यही माथि पनि है योसेफले देखेको दर्शनले गर्दाखेरि उसको दाजुभाइहरू एकदमै जलिरहेको अथवा एकदमै आरिस गरिरहेको अवस्थामा उसको परिवार थियो। अनि एक दिन योसेफ है, योसेफलाई चाहिँ उसको बुवा याकुबले भन्दछ, तिमी चाहिँ आफ्नो दाजुभाइहरू कहाँ जाऊ है। उसको दाजुभाइहरू चाहिँ सकेम भन्ने ठाउँमा चाहिँ भेडा बाख्रा चराइरहेका थिए। अनि त्यहाँनिर जाऊ, तिम्रो दाजुभाइहरूको हाल खबर बुझेर आऊ, अनि भेडा बाख्राहरू दाजुहरू के गर्दैछ तिमीले मलाई समाचार लिएर आऊ भनेर त्यहाँनिर योसेफलाई चाहिँ उसको बुवाले पठाउँदछ। अनि योसेफले त्यो कुरामा इन्कार गरेको छैन। योसेफले भनेको छ हुन्छ म तयार छु भनेर भनेको छ। जब योसेफ चाहिँ हिँड्छ है, घरबाट निस्किन्छ अनि ऊ जान्छ सकेमतिर, तर सकेममा पुग्दा त्यहाँनिर उसको दाजुभाइहरू भेटाउँदैन। अनि त्यहाँनिर एउटा मानिससँग भेट हुन्छ। अनि त्यो मानिसले भन्दछ, तिमी कसले खोजी हेर्दैछौ है? अनि योसेफले भन्छ, म चाहिँ मेरो दाजुहरूलाई खोज्दैछु, उनीहरू चाहिँ भेडा बाख्रा चराउनको लागि आएका थिए। अनि त्यो व्यक्तिले भन्छ, उनीहरू त दोतानतिर जाँदै गरेको मैले जाने भनेको मैले सुनेको थिएँ भनेर उसले भन्छ। त्यस पछाडि चाहिँ अनि है योसेफ दोतानतिर जान्छ। अनि त्यहाँनिर जाँदै गर्दाखेरि परबाट आफ्नो दाजु भाइहरूले देख्छ। अनि दाजुहरूले भन्दछ, हेर हेर स्वप्नदर्शी आइरहेको, अब त्यसलाई चाहिँ हामीले मारौँ है, त्यसलाई चाहिँ मारौँ भनेर उनीहरूले दाजुभाइहरूले सल्लाह गर्छ। अनि योसेफ छेउमा पुग्छ अनि उसको बाबाले बनाइदिएको एकदमै बुट्टेदार कपडा लाएर आफ्नो दाजुहरूलाई भेट गर्न एउटा खुसी साथ ऊ गएको हुन्छ। तर त्यति बेला योसेफको भेटघाट एउटा नमिठो है क्षणमा परिणत हुँदछ। उसको दाजुहरूले उसलाई है मारौँ भन्छ कसैले, अनि कसैले भन्छ हामी किन यसको रगतको दोषी हुने, बरु यो खाल्डोमा फालिदिउँ भनेर उसलाई खाल्डोभित्र हालिदिएको हुन्छ। जब खाल्डोमा योसेफलाई हाल्छ अनि उसको दाजुभाइहरू चाहिँ त्यहाँ खानपान गर्दै बसिरहेको हुन्छ। अनि उनीहरू त्यहाँ बस्दै गर्दाखेरि चाहिँ त्यहाँनिर इस्माइलीको दलहरू चाहिँ है हिँडिरहेको उनीहरूले देख्छ। अनि उनीहरूले सोच्छ, अब यो भाइलाई मारेर हामी किन रगतको दोषी हुने, बरु यो इस्माइलीहरूको हातमा बेचिदिउँ भनेर त्यो भाइलाई खाडलबाट निकालेर इस्माइलीको हातमा बेचिदिन्छ है। चाँदीको 20 सिक्कामा आफ्नो दाजुहरूले आफ्नो भाइलाई बेचेको हुन्छ। अनि जब इस्माइलीहरूले त्यो भाइलाई लान्छ अनि इस्माइलीले लगेर एउटा मिश्रमा है एउटा कप्तान पोथीफरको घरमा योसेफलाई चाहिँ त्यहाँनिर फेरि पनि उसले बेचेको हुन्छ। अनि हामी हेर्छौँ यहाँनिर मैले तपाईँलाई डिटेल्समा मैले भने है, अनि हामी हेर्छौँ योसेफ चाहिँ दुई दुईचोटि त्यहाँनिर बेचिरहेको अवस्थामा छ है। अनि ऊ चाहिँ पोथीफरको घरमा पुग्छ, त्यहाँनिर उसले काम गर्छ है। अनि पोथीफरले चाहिँ त्यहाँ उसको मालिकले चाहिँ उसमाथि नजर राखिरहेको हुन्छ। अनि योसेफसँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि त्यसै कारणले योसेफ चाहिँ जब त्यो पोथीफरको घरमा पुगे, अनि जब योसेफको कारणले पोथीफरको सबै अन्न पानी है, उसको भेडा बाख्रा सबै कुरामा आशिष त्यहाँनिर पाएको छ। अनि यो कुरा चाहिँ योसेफको मालिकले पनि त्यहाँनिर थाहा गरिरहेको छ। अनि उसलाई चाहिँ त्यो घरको सबै जिम्माका कुराहरू त्यहाँनिर है पोथीफरले दिएको छ, सबै जिम्माका कुराहरू। अनि त्यहाँनिर सयौँ है उसको नोकर चाकरहरू थिए, तर ती मध्येमा सबैभन्दा असल योसेफलाई देखेको छ। अनि योसेफ त्यहाँनिर काम गर्दै जाँदाखेरि एक दिन त्यो घर सफा गर्ने क्रममा पोथीफरको श्रीमतीले उसमाथि नजर लाउँछ है। एउटा जवान, एउटा ह्यान्डसम है केटालाई देख्दै गर्दाखेरि त्यो पोथीफरको श्रीमतीले चाहिँ योसेफलाई त्यहाँनिर है उसले बोलाउँछ, मसँग आइज, मसँग सुत भनेर त्यहाँनिर भन्छ। तर योसेफ त्यो कुराबाट भागेको छ। आमेन। त्यो कुराबाट योसेफ चाहिँ बाहिर निस्केको छ। अनि हामी यहाँनिर हेर्छौँ योसेफ चाहिँ दुईचोटि बेचिएको छ। योसेफ चाहिँ बेचिएर अहिले सम्म योसेफ चाहिँ पोथीफरको घरमा पुगेर काम गरिरहेको छ। अनि त्यहाँभित्र पनि उसले धेरै त्यहाँनिर कष्टहरू भोगिरहनु परेको छ। अनि त्यति मात्र होइन, उसको श्रीमतीले उसलाई एकदमै व्यभिचारको रूपमा व्यभिचार गर्नुलाई उसले बोलाएको छ। तर योसेफ त्यो व्यभिचारबाट भागेको छ। आमेन, भागेको छ। अनि हामी त्यहाँनिर हेर्छौँ भने उसले कोट लाएको थियो, अनि त्यो उसले लाएको कोटमा त्यो पोथीफरको श्रीमतीले चाहिँ समाउँछ। अनि त्यो कोटलाई चाहिँ उसले त्यहीँनिर फ्याँकिराखेर योसेफ चाहिँ त्यो घरबाट बाहिर निस्केर जान्छ। प्रियहरू, आज एउटा कुरा म तपाईँलाई भन्छु, योसेफको शरीरको कोटलाई त्यो पोथीफरको श्रीमतीले नाङ्गो बनायो, तर परमेश्वरले लगाइदिएको चरित्रको कोटलाई कसैले पनि नाङ्गो बनाउन सकेन। आमेन।
आज त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हो मेरो प्रियहरू। आज योसेफले यति साह्रो दुःख कष्ट सहे, योसेफ चाहिँ आफ्नो परिवारबाट एक्लिएको छ है। उसको बुवाले उसलाई यति साह्रो प्रेम गर्थ्यो, यति साह्रो अरू दाजुभाइ भन्दा उसलाई माया गर्थ्यो। अनि उसको बुवाको प्रेमबाट योसेफ चाहिँ टाढिएको छ। अनि उसको दाजुभाइले पनि उसलाई त्यागेको छ, उसको दाजुभाइले पनि उसलाई धोका दिएको छ। ऊ चाहिँ नितान्त एक्लो अवस्थामा मिश्रमा गएर पोथिफरको घरमा काम गरिरहेको अवस्थामा पनि, त्यो अवस्थामा पनि उसको जीवनमा त्यहाँनिर समस्या आइरहेको छ। तर एउटा आशिषको कुरा, योसेफले परमेश्वरको विरुद्धमा कहिले पनि पाप गरेन। आमेन। कहिले पनि पाप गरेन। योसेफले आफ्नो इमान्दारितालाई गुमाएन मेरो प्रियहरू। योसेफले परमेश्वरको आज्ञाकारितालाई, परमेश्वरको वचनलाई जहाँ गए तापनि, जस्तो सुकै परिस्थितिमा पनि पक्रिरहेको छ। हालेलुया। पक्रिरहेको छ। योसेफ त्यहाँनिर एक्लै थियो। पोथिफरको श्रीमती र योसेफ मात्र त्यहाँनिर थियो। उनीहरूलाई देख्ने कोही पनि थिएन। उनीहरूले जे पनि गर्न सक्थ्यो। एउटा जवान व्यक्ति, एउटा तागत भएको, एउटा जोस भएको व्यक्ति है, उसले एउटा यङ अवस्थामा जे पनि गर्न सक्थ्यो। तर उसले परमेश्वरको दृष्टिमा कहिले पनि उसले त्यो नराम्रा कुराहरूलाई सोचेन। आमेन। यद्यपि उसले आफ्नो दाजुभाइहरूले बेचेका कुरामा, आफ्नो दाजुभाइहरूले खाडलमा हालिदिएका कुरामा, उसको बुवाबाट टाढो बनाएका कुरामा उसले कहिले पनि गनगन गरेन, कहिले पनि गनगन गरेन। अनि यसै कारणले योसेफको इमान्दारिताका कारणले योसेफलाई धेरै परिस्थितिको बाटो भएर जानु परे तापनि, धेरै प्रकारको कठिनाइको बाटो भएर जानु परे तापनि, ऊ एक्लो अवस्थामा ऊ हिँड्नु परे तापनि है, परिवारबाट टाढा, आफन्तबाट टाढा, ऊ चाहिँ एउटा बिरानो ठाउँमा ऊ बस्नु परे तापनि उसले कहिले पनि आफूले पाएको परमेश्वरलाई उसले त्यागेन। आमेन। अनि आज तपाईँ र म पनि कयौँपल्ट यस्तो बाटो भएर हामी हिँड्न पर्छ है। जति बेला हाम्रो जीवनमा धेरै प्रकारको कठिनाई परिस्थितिहरू हामीलाई लोभ्याउने, फसाउने, शैतानका जालहरू, थुप्रो कुराहरू हाम्रो अगाडि खडा हुन्छ, त्यति बेला हामी त्यो कुराबाट भाग्नुपर्छ। आमेन। त्यो कुराबाट छोडेर, त्यो कुरालाई त्यागेर हामी चाहिँ त्यो कुराबाट बाहिर निस्किनुपर्छ। जब हामी संसारको कुरालाई त्याग्छौँ नि मेरो प्रियहरू, अनि परमेश्वर चाहिँ तपाईँ र मेरो निम्ति खडा हुनुहुनेछ। आमेन। आज त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हो। अनि जब योसेफ पोथिफरको घरबाट निस्के, अनि पछि पोथिफरले योसेफलाई चाहिँ जेलखानमा हालिदिएको छ। अनि जब योसेफ चाहिँ आफ्नो घरबाट दाजुलाई भेट्नु निस्किँदै गर्दाखेरि योसेफ चाहिँ 17 वर्षको उमेरको थियो है, ऊ 17 वर्षको उमेरको थियो। अनि योसेफ सरी, अनि योसेफले चाहिँ त्यो 17 वर्षको उमेरदेखि उसले धेरै धेरै दुःख कष्टहरू उसले सहेको है हामी देख्छौँ। अनि जब पोथिफरको घरबाट चाहिँ त्यहाँबाट चाहिँ ऊ निस्केर गएको छ, उसले 3 वर्षसम्म जेलखानमा बिताएको छ। योसेफले जेलखानमा 3 वर्ष बिताउनु सजिलो थिएन, उसलाई धेरै गाह्रो परिस्थिति थियो। आज हामीलाई कसै मान्छेले नगरेको काममा हामीलाई गर्यो भन्दा त हामीलाई कति साह्रो है सहनु गाह्रो पर्छ। तर योसेफले त्यो जेलखानभित्र पनि उसले सहेर है 3 वर्ष जेलखानमा योसेफले बिताएका थिए। अनि 13 वर्ष चाहिँ उसले दासको जीवन बिताएका थिए है, एउटा नोकरको जीवन चाहिँ 13 वर्ष बिताएका थिए। अनि ऊ चाहिँ जेलखानमा बस्दै गर्दाखेरि पनि, ऊ जेलखानभित्र रहँदै गर्दाखेरि पनि त्यहाँनिर उसको जीवनमा चाहिँ परमेश्वरको योजना थियो। आमेन। परमेश्वरको योजना थियो। जब ऊ जेलखानमा बसिरहेका थिए, उसलाई विभिन्न प्रकारको बाटो भएर परमेश्वरले लाँदै हुनुहुन्थ्यो। अनि त्यो समस्या, कष्ट, उसमा आएका त्यो परिस्थितिले चाहिँ परमेश्वरको उपस्थितिमा जानको लागि 1 खुड्किलो, 2 खुड्किलो उसलाई सिँढी थपिँदै थियो। आमेन। परमेश्वरको नजिकतामा जानको लागि, परमेश्वरको उपस्थितिमा जानको लागि, परमेश्वरलाई अझै नजिकबाट चिन्नको लागि चाहिँ त्यो उसमा आएका समस्या, कठिनाई, परीक्षा, सतावटहरूले चाहिँ अझै उसमा सिँढी थप्ने काम गरिरहेको थियो। आमेन। आज त्यो कुरामा उसले गनगन गरेन। आज त्यो कुरामा योसेफले गनगन गरेन। आज किन म जेलखानमा छु, मैले कुनै गल्ती गरेको छुइनँ, किन मलाई मात्र यस्तो प्रभु, किन किन भनेर उसले भनेन मेरो प्रियहरू। तर सबै कुरामा परमेश्वरलाई नै उसले धन्यवाद दिए। सबै कुरा यो चाहिँ परमेश्वरको योजना हो भन्ने कुराहरू उसले बुझेर सबै कुरामा उसले सहे मेरो प्रियहरू। अनि आज तपाईँ र मेरो जीवनमा पनि धेरै यस्तो परिस्थितिहरू आउँछ होला है। हाम्रो परिस्थितिहरूमा कठिनाइको बाटोहरू, समस्याहरू, हामीलाई फसाउने कुराहरू, हामीलाई लुट्ने कुराहरू धेरै हाम्रो अगाडि खडा हुन्छ। तर यो परिस्थितिमा तपाईँ र म चाहिँ हामी जब परमेश्वरसँग जोडिन्छौँ, जब परमेश्वरसँग हाम्रो सम्बन्ध दह्रो हुन्छ, जब हामी परमेश्वरको आज्ञाकारितामा, उहाँको इमान्दारितामा हाम्रो जीवनहरू हामी जिउँछौँ नि मेरो प्रियहरू, परमेश्वरले अझै उहाँको नजिकतामा जानको लागि तपाईँ र मेरो सिँढीका स्टेपहरूलाई चाहिँ बढाउनुहुन्छ। आमेन। अनि आखिरमा परमेश्वरले त्यो उचाइमा, त्यो महिमामा, त्यो परमेश्वरको है एउटा महिमाको शक्तिमा चाहिँ उहाँले हामीलाई सबैभन्दा माथि पुर्याउनुहुन्छ। अनि योसेफले चाहिँ सबै कुरा गरिसकेर योसेफ 30 वर्षको उमेर हुँदा उसले चाहिँ एउटा आदर, एउटा सम्मानको ठाउँ पाएको छ। आमेन। उसलाई त्यो त्यत्तिकै सित्तैमा त्यो ठाउँ पाएन मेरो प्रियहरू, सित्तैमा त्यो ठाउँ योसेफले पाएन। तर उसलाई चाहिँ परमेश्वरले हरेक प्रकारको बाटो भएर, हरेक प्रकारको स्ट्रगलहरूलाई सहेर त्यो परिस्थितिहरूबाट योसेफलाई लानुभयो। अनि सबै कुरामा योसेफ चाहिँ इमान्दारी भएको कारणले गर्दाखेरि योसेफको जीवनमा परमेश्वरले आदर, इज्जत, मान, धन सबै कुरा परमेश्वरले दिनुभयो। आमेन। आज तपाईँ र म पनि परमेश्वरमा त्यो मान, धन, इज्जतलाई हामी चाहन्छौँ भने मेरो प्रियहरू, हाम्रो जीवनमा आउने हरेक प्रकारको समस्या, हरेक प्रकारको परिस्थितिहरूमा हामी परमेश्वरसँग जोडिएर हामी जिउनुपर्छ। आमेन। हामी उहाँको इमान्दारितामा, परमेश्वरको वचनको आज्ञाकारितामा रहेर तपाईँ र म जिउनुपर्छ। अनि योसेफ त्यो ओहदामा पुग्यो नि मेरो प्रियहरू, जहाँनिर चाहिँ राजाले पनि उसलाई सम्मान गरेको छ है। अनि त्यो स्थानमा पुग्नको लागि योसेफले धेरै वर्ष, ऊ घरबाट निस्किँदा 17 वर्षको थियो, अनि 13 वर्ष उसले दासको जीवन बिताउन पर्यो। कस्तो कठिन भयो होला दासको जीवन बिताउनलाई। आज हामी हाम्रो घरभित्र एउटा सानो काम गर्दाखेरि त है, हामी कति जवानहरू, हामी कतिजनाहरूले है, कति नोकरले जस्तो काम गर्नुपर्ने भनेर हामीलाई रिस उठ्छ। तर दासको जीवन बिताउनको लागि योसेफलाई कति गाह्रो थियो होला। तर पनि परमेश्वर योसेफसँग हुनुहुन्थ्यो। आमेन। जब हामी इमान्दारिताका साथ प्रभुसँग रहेर जिउँछौँ, जब हामी इमान्दारिताका साथ प्रभुमा हामी अगाडि बढ्छौँ, प्रभुको आज्ञाकारितामा रहेर जिउँछौँ भने मेरो प्रियहरू, परमेश्वर सदैव तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँ र मेरो साथमा हुनुहुन्छ। अनि जब योसेफ एउटा उच्च ओहदामा पुगे है, एउटा उच्च ओहदामा पुगे, त्यहाँनिर उसले आदर पाएको छ। अनि जब त्यो आदर उसले त्यसै पाएन, उसले परमेश्वरलाई आदर गरेका कारणले उसले पनि त्यो आदर, त्यो मान पाएको छ। आमेन। अनि हामीले पनि सबै परिस्थितिमा हाम्रो परमेश्वरलाई आदर गर्नुपर्छ। चाहे हाम्रो परिस्थिति बिग्रिएको होस्, चाहे हामी खाडलभित्र परौँ, चाहे हामी नाङ्गियौँ, चाहे हामी एक्लोपनमा होस्, चाहे हाम्रो आफन्त हामीबाट टाढो होस्, जस्तो सुकै परिस्थितिमा पनि हामीले चाहिँ परमेश्वरमा एउटा आज्ञाकारिता अनि उहाँमा एउटा आदरको जीवनहरू हामीले जिउन सिक्नुपर्छ। आमेन। परमेश्वर तपाईँ र मसँग पनि त्यसरी नै रहन चाहनुहुन्छ। अनि योसेफ नाङ्गिएको छ मेरो प्रियहरू। उसको दाजुभाइहरूले उसलाई नङ्ग्याए, पोटिफरको श्रीमतीले उसलाई नङ्ग्याए, उसको शरीरको लुगा, उसको बाहिरी कोटहरूलाई खोसिए, तर परमेश्वरले पहिराउनु भएको धार्मिकताको वस्त्रलाई कसैले पनि खोस्न सकेन। आमेन। कसैले पनि खोस्न सकेन। त्यो चरित्रको वस्त्रलाई, त्यो इमान्दारिताको वस्त्रलाई, आज्ञाकारिताको वस्त्रलाई कसैले पनि खोस्न सकेन। त्यही कारणले गर्दाखेरि योसेफ मिश्रको सबैभन्दा ठुलो पदमा ऊ पुग्न सफल भयो। आमेन। अनि त्यो महिमामा लाने परमेश्वरले आज तपाईँ र मलाई पनि लान सक्नुहुन्छ। हालेलुया। तर तपाईँ र म तयार हुनुपर्छ मेरो प्रियहरू, तपाईँ र म तयार हुनुपर्छ। हामीले हाम्रो अगाडि आउने समस्या, कठिनाइ, परिस्थितिहरूमा हामी गनगन गर्ने होइन, तर ती सबै परिस्थितिहरूमा पनि हामी सहेर हामी परमेश्वरको इच्छालाई हामीले खोजेर हामी अगाडि बढ्यौँ भने जहिले पनि हाम्रो दर्शन परमेश्वरले पुरा गर्नुहुन्छ। योसेफको दर्शनलाई उसको परिवारले बुझेन। योसेफको दर्शन, परमेश्वरले दिनुभएको दर्शनलाई उसको दाजुभाइले बुझेन, उसको बुवाले बुझेन। मेरो प्रिय, आज धेरै यस्ता परिवारहरू छन्, तपाईँलाई परमेश्वरले धेरै दर्शनहरू दिनुभएको छ, तर त्यो दर्शनलाई बुझिदिने परिवार छैन, त्यो दर्शनलाई बुझिदिने श्रीमती छैन, त्यो दर्शनलाई बुझिदिने श्रीमान छैन। अनि आज यति साह्रो प्रभुका सेवकहरूले प्रभुको कामहरू छोडेर उनीहरू बाहिरिनु परेको छ त्यो दर्शन नबुझिदिएको कारणले। तर योसेफले आफूले पाएको दर्शनलाई कहिले पनि मर्न दिएन। आमेन। कहिले पनि मर्न दिएन मेरो प्रियहरू। योसेफले जुन दर्शन पाएको थियो त्यो दर्शन अनुसार जस्तो सुकै परिस्थिति अगाडि आए तापनि ऊ अगाडि बढ्न कहिले पनि छोडेन। उसको जीवनमा जस्तो सुकै परिस्थिति आए तापनि, ऊ नाङ्गिनु परे तापनि है, ऊ चाहिँ परिवारबाट एक्लिनु, एक्लोपनको जीवन जिउनु परे तापनि उसले कहिले पनि आफ्नो दर्शनलाई मार्न दिएन मेरो प्रियहरू। अनि त्यो दर्शन एक दिन साकार भयो। आमेन। जस्ताको तस्तै त्यो दर्शन पुरा भयो। प्रत्येक परिवारले आएर योसेफको चरणमा ढोक गरे, प्रत्येक परिवार आएर योसेफको चरणमा बसे। अनि आज परमेश्वरले त्यो आशिष, सरी, त्यो आशिष योसेफको जीवनमा दिनुभयो, जुन आशिषले गर्दा ऊ मात्रै आशिषित भएन मेरो प्रियहरू। त्यो अनिकालको समयमा योसेफले गर्दाखेरि उसको सबै परिवार अनिकालको समयमा बाँचेको छ। आमेन। आज त्यहाँनिर मिश्रमा 7 वर्ष अनिकाल भएको छ। अनि त्यो अनिकालमा चाहिँ अनाज लिनको लागि उसको दाजुभाइहरू योसेफको साथ छेउमा, योसेफको नजिकतामा, योसेफको चरणमा आएको छ। अनि योसेफले त्यो पहिलाको कुरालाई सम्झेर आफ्नो दाजुभाइहरूलाई त्यो दुश्मनी निकालेन। तर योसेफले भन्यो, यो त सबै परमेश्वरले हाम्रो परिवारलाई बचाउनको लागि मलाई तिमीहरूभन्दा पहिला यो ठाउँमा पठाउनु भएको। कति ठुलो मन, कति ठुलो हृदय है। हामी भए त्यस्तो बेच्ने, हामीलाई बेच्ने, हामीलाई खाल्डोमा हाल्ने है, हामीलाई नङ्ग्याउने, हामीलाई मार्नु खोज्ने दाजुभाइहरूलाई छोड्थ्यौँ होला त। तर योसेफले सबै कुरा बिर्सेर योसेफले आफ्नो दाजुलाई क्षमा गरेको छ। आज त्यो हृदय, त्यो हार्ट हामीमा हुनुपर्छ मेरो प्रिय। प्रभुको जनहरूमा त्यो हृदय हुनु जरुरी छ। अनि योसेफले अनिकालमा आफ्नो सबै वरपरको मानिसहरूदेखि लिएर है, योसेफको जीवनले चाहिँ वरपरको मानिसदेखि लिएर उसको परिवार सबैजना आशिषित भएको छ। आमेन। अनि आज तपाईँ पनि कयौँपल्ट एक्लिनु भएको महसुस गर्दै हुनुहुन्छ होला। आज तपाईँ यस्तो परिवारबाट तपाईँ छुट्टिनु भएको छ, तपाईँलाई परिवारले एकदमै हेला गरेर तपाईँ एक्लो अवस्थामा जिरहनु भएको होला। तपाईँ परिवारबाट टाढो हुनुहुन्छ होला। तपाईँको शाखा सन्तान, तपाईँको आफन्तले तपाईँले चाहिँ एउटा खाल्डोभित्र योसेफलाई हाले जस्तै तपाईँलाई त्यो खाल्डोको परिस्थितिहरूमा पुर्याएको होला मेरो प्रियहरू। तर यी सबै परिस्थितिहरूमा तपाईँले गनगन नगर्नुहोस्, तर परमेश्वरलाई धन्यवाद दिएर अघि बढ्नुहोस्। तपाईँ यो कुराले अझै परमेश्वरको उपस्थितिमा नजिक जानुहुन्छ। आमेन। उहाँको उपस्थितिमा अझै नजिक तपाईँ पुग्नुहुन्छ। अनि हाम्रो जीवनमा आउने समस्या परिस्थितिहरूले हामीलाई अझै उहाँको नजिकतामा लाँदछ। अनि योसेफलाई अन्तमा एउटा यस्तो असल व्यक्ति बनायो। योसेफको सफलतालाई सबै उसको परिवारले देखेर खुसी भएको छ। अनि आज योसेफको परिवार योसेफको कारणले गर्दाखेरि अनिकालमा बाँचेको छ। आज मेरो प्रियहरू, तपाईँ परिवारमा एक्लो हुनुहुन्छ होला, तपाईँले धेरै दुःख कष्टहरू सहिरहनु भएको होला, तपाईँको परिवार प्रभुमा बाँचेको छैन होला। तर म तपाईँलाई यो सान्त्वना, यो उत्साह दिन चाहन्छु, तपाईँले परमेश्वरमा इमान्दारी र आज्ञाकारिता साथ तपाईँ जिउनुहोस्। एक दिन तपाईँको सबै परिवार तपाईँद्वारा बाँच्नेछ। आमेन। तपाईँद्वारा बाँच्नेछ। प्रत्येक परिवार तपाईँको चरणमा आउनेछ। अनि भन्नेछ, मेरो छोरा मेरो छोरीले असल काम गरेको रहेछ। हालेलुया। आज त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हो। अनि योसेफको अगाडि थुप्रै चुनौतीका कुराहरू थिए, थुप्रै समस्याका कुराहरू थिए है, विभिन्न उसको जीवनमा कष्टहरू आएका थिए है। अनि हामी यता नयाँ नियममा हेर्छौँ भने, हामीले मत्ती 14 हामी त्यहाँनिर हेर्छौँ भने है, त्यहाँनिर चाहिँ हामीले हेर्छौँ भने त्यहाँनिर हामी देख्छौँ है, परमेश्वरले चाहिँ 5000 जनालाई खुवाइसकेपछि अनि चेलाहरूलाई बिदा गरेर है, त्यस पछाडि चाहिँ चेलाहरूलाई समुद्रको पारिपट्टि जाऊ अनि भनेर परमेश्वरले पठाउनु भएर परमेश्वर चाहिँ सबै भिडहरूलाई बिदा गरेर परमेश्वर चाहिँ प्रार्थनामा बसेका कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ है। मत्ती 14:22 देखि लिएर 32 सम्म हामी हेर्छौँ भने अनि त्यहाँनिर बिदा गरिसकेर जब प्रभु चाहिँ प्रार्थनामा जानुभयो है, प्रभुलाई धेरै गाह्रो परिस्थितिहरू थियो। किन भन्दाखेरि प्रभु चाहिँ दिनभरि चेलाहरूसँग हिँड्नु भएको थियो अनि 5000 जनालाई खुवाइवरिकन है, दिनभरिको यात्रा सबै कुराले प्रभु एकदमै थाक्नु भएको थियो। तरै पनि चेला 5000 लाई बिदा गरेर चेलाहरूलाई पनि तिमीहरू चाहिँ यो समुद्रको पारिपट्टि जाऊ भनेर पठाएर जब प्रभु चाहिँ एक्लै डाँडामा प्रार्थना गर्न उक्लनु भयो मेरो प्रियहरू, अनि प्रभुलाई त्यो थकानले, त्यो गलाइले प्रभुलाई कहिले पनि परमेश्वर पिताको उपस्थितिमा जानबाट रोकेन। आमेन। उहाँ गल्नु भएको थियो, थाक्नु भएको थियो, तरै पनि प्रभु चाहिँ परमेश्वर पिताको उपस्थितिमा गएको छ है, जानुभएको छ। अनि त्यहाँनिर प्रार्थना गर्दै गर्नुहुँदा चेलाहरू चाहिँ यात्रा गरेर समुद्रको बिचमा पुगेको थियो चेलाहरू। अनि जब समुद्रको बिचमा पुग्दै गर्दाखेरि चेलाहरूको विपरीत चाहिँ त्यहाँनिर छालहरू आउन सुरु भएको छ है। त्यहाँनिर धेरै चेलाहरूले कष्ट भोगिरहेको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। अनि चेलाहरूको त्यो समुद्रको बिचमा चाहिँ यति साह्रो उनीहरूको विपरीत चाहिँ छालहरू आइरहेको थियो है। अनि चेलाहरूलाई नाउ खियाउनको लागि यति साह्रो गाह्रो भएको थियो। अगाडि बढौँ भने उनीहरूको विपरीत त्यो नाउहरू नाउको विपरीत उनीहरूको जाने दिशाको विपरीत हावा चलिरहेको थियो। अनि उनीहरू आफ्नो नाउलाई खियाउन यति साह्रो गाह्रो, यति साह्रो कष्ट परिरहेको थियो। हामी मर्कुस 6:48 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ हामी देख्छौँ कि है, त्यहाँनिर चाहिँ हामी देख्छौँ चेलाहरूलाई चाहिँ कष्ट भइरहेको है परमेश्वरले देख्नुभयो भनेर हामी मर्कुस 6:48 पदमा हामी त्यहाँनिर देख्छौँ। म पढेर सुनाउँछु ल। यहाँनिर लेखिएको छ है, चेलाहरूलाई डुङ्गा खियाउन कष्ट भइरहेको उहाँले देख्नुभयो, किनभने बतास तिनीहरूका विपरीत थियो है। अनि प्रभु चाहिँ प्रार्थना गर्न डाँडामा जानुभएको थियो। अनि त्यति बेलाको अवस्थामा चेलाहरूलाई चाहिँ समुद्रको बिचमा एकदमै कष्ट, एकदमै उनीहरूलाई गाह्रो भइरहेको थियो। नाउ खियाउनको लागि उनीहरूलाई अघि बढ्न पनि समस्या थियो है। कता जाने, वरिपरि छालै छाल, पानी पानी, समुद्रको पानी पानी उनीहरूको वरपर थियो। उनीहरूलाई यति साह्रो कष्ट भइरहेको थियो। अनि प्रभु चाहिँ जब उहाँ प्रार्थना गरिरहनु भएको थियो अनि त्यो समयमा पनि आफ्नो चेलाहरूको कष्टलाई परमेश्वरले देख्नु भएको छ। आमेन। अनि त्यहाँनिर हामी देख्छौँ है, चेलाहरूलाई चाहिँ यति साह्रो त्यो छालको चपेटामा चेलाहरू परिरहेका थिए, उनीहरूको विपरीत छालहरू आइरहेको थिए। अनि त्यो कष्ट प्रभुले जब उहाँ डाँडामा उक्लेर प्रार्थना गरिरहनु भएको थियो त्यो अवस्थामा उसले आफ्नो चेलाहरूको कष्टलाई देख्नुभयो। अनि आज हाम्रो परिस्थिति, आज हाम्रो जीवनमा पनि यस्तै कष्टहरू भइरहेको होला, यस्तै समस्याहरू भइरहेको होला है। चेलाहरूलाई यति साह्रो गाह्रो परिस्थिति थियो, वरपर पानी पानी, समुद्रको है छालहरू आइरहेका, हुरी बतास चलिरहेका, अनि उनीहरूलाई कता जाने के गर्ने, यति साह्रो दोधारमा, यति साह्रो गाह्रो परिस्थितिमा उनीहरू थियो। तर त्यो कष्टलाई पनि परमेश्वरले देख्नु भएको छ। अनि त्यो कष्टलाई देखिकन परमेश्वर त्यसै बस्नु भएन मेरो प्रियहरू। अनि त्यो कष्टलाई देखिकन परमेश्वर चाहिँ पानीमाथि हिँड्दै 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 उहाँ चाहिँ चेलाहरूलाई बचाउनको लागि आइपुग्नु भयो। आमेन। जसरी योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो, योसेफको हरेक कष्टमा परमेश्वरले सहायता गर्नुभयो नि मेरो प्रियहरू। हामी नयाँ करारमा पनि त्यहाँनिर चेलाहरूको जीवनमा परमेश्वरले सहायता गर्नुभएको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ है। उनीहरूलाई यति साह्रो गाह्रो परिस्थिति थियो। अनि हामी भजन सङ्ग्रह 46:1 पदमा हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्दछ है, भजन सङ्ग्रह 46:1 पदमा, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। आमेन। परमेश्वर चाहिँ हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ अनि सङ्कटमा सधैँ हाजिर हुने सहायता, सधैँ हाजिर हुने मेरो प्रियहरू। आज त्यो चेलाहरूको सङ्कटमा, त्यो चेलाहरूको कष्टमा, त्यो चेलाहरूको परिस्थितिमा परमेश्वर चाहिँ हाजिर भइहाल्नुभयो। आमेन। त्यहाँनिर प्रभु चाहिँ पुगिहाल्नुभयो। आज त्यो परमेश्वर चाहिँ तपाईँ र मेरो परमेश्वर हो। आमेन। आज तपाईँ कष्टमा जिउँदै हुनुहुन्छ होला, तपाईँको परिस्थितिहरू बिग्रिरहेको होला, तपाईँ विभिन्न प्रकारको सतावटको चपेटामा तपाईँ परेर गइरहनु भएको होला, तपाईँको परिवारबाट तपाईँ टाढो हुनुहुन्छ होला, तपाईँ एक्लो अवस्थामा जिरहनु भएको छ होला, तपाईँको जीवनमा यति साह्रो परिस्थितिहरू आइरहेको छ मेरो प्रियहरू। तपाईँलाई लाग्दैछ मलाई कसैले पनि देखेन, मेरो सहायता चाहिँ कहाँबाट आउँछ, म चाहिँ एक्लो छु, म चाहिँ यस्तो अवस्थामा म छिरहेको छु भनेर तपाईँलाई लागिरहेको होला। तर परमेश्वरको वचनले भन्दछ हाम्रो परमेश्वर चाहिँ सधैँ सङ्कटमा हाजिर हुने सहायता हुनुहुन्छ। आमेन। सधैँ सङ्कटमा हाजिर हुने सहायता, हामीलाई सबै प्रकारको परिस्थितिमा हामीलाई सम्हाल्नुहुने, हामीलाई सहायता गर्नुहुने हाम्रो प्रभु चाहिँ आज तपाईँ र मैले पाएको प्रभु हो मेरो प्रियहरू। अनि जब त्यहाँनिर प्रभु पानीमाथि हिँडेर जानुभयो है, संसारमा विश्वमा इतिहासमा कुनै पनि व्यक्ति छैन जो चाहिँ पानीमाथि हिँड्न सक्छ, तर हाम्रो एउटै परमेश्वर हुनुहुन्छ जो चाहिँ पानीमाथि हिँडेर चेलाहरूलाई बचाउनको लागि आउनुभयो। आमेन, आमेन। त जब प्रभु पानीमाथि हिँडेर आउनुभयो नि, अनि त्यहाँनिर पत्रुसले पनि प्रभुलाई भनेको छ, प्रभु म पनि तपाईँ जस्तो हिँड्न चाहन्छु है। अनि प्रभुले भन्नुभयो आऊ। जब प्रभु पत्रुसको अगाडि थियो, पत्रुसले चाहिँ प्रभुमा एउटा विश्वासका साथ, साहसका साथ ऊ हिँड्न सुरु गरेका थिए। तर जब उसको आँखा वरपरको छाल आँधीबेरीमा उसको आँखा पुग्यो नि मेरो प्रियहरू, पत्रुस चाहिँ त्यहाँनिर डुब्न थालेको छ, त्यहाँनिर डुब्न थालेको छ। आज पत्रुस जो चाहिँ परमेश्वरलाई अगाडि देख्दाखेरि ऊ चाहिँ एउटा साहसका साथ पानीमाथि हिँड्दै गरेको व्यक्ति है, उस चाहिँ अलिकति आँखा वरपर संसारतिर है, यताको छालतिर उताको बतासतिर उसले आँखा लगाएको कारण ऊ चाहिँ त्यहाँनिर डुब्न थालिसकेको छ। आज हाम्रो जीवनमा पनि आज परमेश्वर बाहेक अरूतिर हाम्रो आँखाहरू डुलायौँ, आँखाहरू अरूतिर हाल्यौँ, समस्यातिर, परिस्थितितिर है। आज संसारमा यति धेरै आपद र विपदका कुराहरू भइरहेको छ, अनि त्यो कुरातिर हाम्रो आँखाहरू चाहिँ लायौँ है, त्यो कुरातिर हाम्रो मनहरू लायौँ, त्यो कुरालाई हामीले हेरिपठायौँ भने मेरो प्रियहरू आज हामी पनि त्यो कुराहरूले लडौँ, हामीलाई पनि त्यो कुराले लडाउँछ। तर हामी चाहिँ ख्रिस्ट येशूलाई अगाडि राखेर तपाईँ र म हिँड्नुपर्छ। आमेन। तपाईँ र म अगाडि बढ्नुपर्छ। अनि प्रभुले कहिल्यै पनि तपाईँ र मलाई लड्न र गिर्न दिनुहुन्न है। एकजना व्यक्ति जो चाहिँ प्रभुलाई भनेछ, प्रभु तपाईँ चाहिँ मेरो साथसाथ तपाईँ हिँड्नुहोस्। अनि त्यो व्यक्तिसँग प्रभु हिँड्नुभयो है। अनि प्रभु अघि अघि हिँड्नुभयो, त्यो व्यक्ति पछि पछि, एकजना व्यक्ति पछि पछि हिँड्नुभयो। अनि प्रभुको पाइला हेर्दै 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 त्यो व्यक्ति हिँडिरहेको थियो। जब अगाडि एउटा ठुलो है खाडल आयो, त्यहाँनिर चाहिँ तर्नु एकदमै गाह्रो परिस्थितिमा थियो। अनि त्यो खाडल आएको समयमा त त्यहाँनिर त एउटा मात्रै पाइला देख्छ त्यो व्यक्तिले है, अनि अर्को पाइला त देख्दैन। अनि त्यो व्यक्तिले भन्छ, प्रभु जब समस्या आयो है, जब यो मुसिबत, यो कठिनाई परिस्थिति आयो, तपाईँले मलाई एक्लै छोड्नुभयो, तपाईँ त हुनुहुन्न त, यहाँ त एउटा पाइला मात्रै छ भनेर त्यो व्यक्तिले भन्दछ। तर प्रभुले के भन्छ? प्रभुले भन्नुहुन्छ, हेर तिमी यो खाडलबाट पारी तर्न सक्दैनौ भनेर तिमीलाई चाहिँ मैले बोकेको छु, अनि यो पाइला चाहिँ तिम्रो होइन, यो पाइला चाहिँ मेरो हो। आमेन। आज त्यो परमेश्वर मेरो प्रियहरू, हाम्रो गाह्रो अवस्थामा हामीलाई बोक्नुहुने प्रभु। हामी भजन 68 को म पढेर सुनाउँछु, 19 र 20 है, 68 को 19 र 20।
यहाँनिर लेखिएको छ, परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको जसले दिनौँ हाम्रो बोझा उठाउनुहुन्छ। हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हो जसले चाहिँ दिनौँ हाम्रो बोझलाई उठाउनुहुन्छ। मेरो प्रियहरू, आज हाम्रो गाह्रो अवस्थामा, हाम्रो अप्ठ्यारो परिस्थितिहरूमा हामी एक्लै हुँदैनौँ, तर हामीलाई सहायता गर्नको लागि चाहिँ परमेश्वर तपाईँ र मसँग सदैव खडा हुनुहुन्छ। आमेन। खडा हुनुहुन्छ। अनि आज जसरी त्यो व्यक्तिले भन्दैछ, प्रभु यो समस्याको घडीमा मेरो अगाडि यत्रो खाडल छ, यो समस्या, यो अवस्थामा चाहिँ तपाईँले मलाई छोडेर जानुभयो। तर प्रभुले भन्नुहुन्छ, यो पाइला त मेरो हो छोरा, तर तिमीलाई चाहिँ मैले बोकेर तार्न लागिरहेको छु। आमेन। अनि आज तपाईँ एक्लो अवस्थामा हुनुहुन्छ होला प्रभुका प्रियजनहरू, तपाईँ योसेफ जस्तो परिवारबाट टाढो हुनुहुन्छ होला। योसेफलाई दाजुभाइले धोका दिए जस्तो तपाईँलाई आफ्नो आफन्तले धोका दिएको अवस्थामा होला। चेलाहरू चाहिँ आफ्नो नाउँ खियाउन कष्ट भइरहेको जस्तो तपाईँको जीवन, तपाईँको पारिवारिक जीवनलाई चलाउनको लागि तपाईँलाई कष्ट भइरहेको होला। आज म एउटै कुरा तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमेश्वर चाहिँ सधैँ सङ्कटमा हाजिर हुने सहायता हुनुहुन्छ। आमेन। आज त्यो परमेश्वर तपाईँ र मेरो परमेश्वर हो मेरो प्रियहरू। हामी उहाँमा इमान्दारिताका साथ जियौँ, हामी उहाँमा आज्ञाकारिताका साथ जियौँ भने परमेश्वरले तपाईँ र मलाई त्यो शिखरमा, त्यो उच्चमा, त्यो उहाँको महिमामा हामीलाई उहाँले उठाउनुहुन्छ मेरो प्रियहरू। र आज जसरी पत्रुसले चाहिँ है यताउता हेर्न थाले, प्रभुदेखि आँखा यताउता डुलाउन थाले, ऊ चाहिँ डुब्न लागेको अवस्थामा थियो। त्यो चाहिँ उसको आफ्नो प्रयासले ऊ डुब्न लागेको थियो। तर ऊ जब डुब्न लाग्यो त्यति बेला पत्रुसले फेरि पनि प्रभुसँग पुकारा गरेको छ, हे प्रभु मलाई बचाउनुहोस्। जब ऊ डुब्न लाग्यो नि फेरि प्रभुले उसलाई पुकारा गरेको छ। आज तपाईँको समस्याले तपाईँलाई डुबाउन खोजिरहेको होला, तपाईँको आफ्नो भावनाले तपाईँलाई डुबाइरहेको होला, तपाईँको परिस्थितिले तपाईँलाई डुबाउन लागेको अवस्थामा होला मेरो प्रियहरू। तर आज म तपाईँलाई एउटै कुरा भन्छु, तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्। आमेन। भजन 68 को हामीले अघि हेऱ्यौँ है, 19 र 20। उहाँले चाहिँ हाम्रो बोझा दिनहुँ उहाँले उठाउनुहुन्छ मेरो प्रिय। आज जसरी चेलाहरूको कष्टलाई उहाँले उठाउनु भयो, आज जसरी योसेफको कष्ट परिस्थितिलाई परमेश्वरले उठाउनु भयो, अनि आज तपाईँ र मेरो कष्टलाई पनि परमेश्वरले उठाउनका लागि उहाँ तयार हुनुहुन्छ। हालेलुया। उहाँ तयार हुनुहुन्छ मेरो प्रियहरू। आज तपाईँ र म चाहिँ उहाँमा रहेर जिउनु आवश्यक छ। अनि आज त्यो परमेश्वरको छोराछोरी तपाईँ र म हौँ है। अनि आज हामीले कसरी परमेश्वरमा जिरहेका छौँ? आज योसेफ धेरैपल्ट नाङ्गिनु पर्यो, योसेफ धेरैपल्ट है ऊ बेचिनु पर्यो, ऊ आफ्नो परिवारबाट एक्लिनु पर्यो, तरै पनि उसले आफ्नो भरोसा चाहिँ परमेश्वरमा राखेको थियो। आमेन। अनि हामी आफैमा भरोसा राख्ने होइन मेरो प्रियहरू, तर हाम्रो भरोसा चाहिँ हामीले परमप्रभुमा राख्यौँ भने परमेश्वरले तपाईँ र मलाई सबै कुराहरूमा सहायता गर्नुहुन्छ। आमेन। हामीलाई उहाँले सबै कुराहरूमा हामीलाई उहाँले बचाउनुहुन्छ अनि हामीलाई सबैभन्दा उच्च उहाँले हामीलाई राख्नुहुन्छ, सबैभन्दा माथि उहाँले हामीलाई राख्नुहुन्छ है। अनि योसेफ एउटा इमान्दारी व्यक्तिको रूपमा हामीले बाइबलमा देख्न सक्छौँ। अनि योसेफ चाहिँ एउटा इमान्दारिताको एउटा ध्रुव तारा चाहिँ हाम्रो बाइबलमा चम्किरहेको छ। आमेन। आज योसेफको जीवन, योसेफको बारेमा लेखिएका पुस्तक चाहिँ विश्व मञ्चमा अद्वितीय छ मेरो प्रियहरू, विश्व मञ्चमा लेखिएको छ। अनि विश्वभरि इमान्दारिता र चरित्रको ठुलो अभाव खड्किरहेको बेलामा योसेफले चाहिँ आफ्नो चरित्रलाई कायम राखेको छ। आमेन। अनि योसेफसँग है राम्रो लगाउने कपडाको कोट थिएन मेरो प्रियहरू, तर उसँग एउटा बलियो चरित्रको कोट योसेफसँग थियो। आमेन। जोसेफसँग थियो। अनि जसले चाहिँ त्यो चरित्रले, परमेश्वरसँगको भयले, परमेश्वरसँगको उपस्थितिले, परमेश्वरसँगको सम्बन्धले, परमेश्वरसँगको उसको हिँडाइले चाहिँ योसेफले एउटा सुन्दर व्यक्ति बनाएको थियो। आमेन। अनि आज त्यो परमेश्वर तपाईँ र मेरो परमेश्वर हो। अनि आज साँच्ची नै हाम्रो जीवनमा हामीले सफलता चाहन्छौँ भने, हाम्रो जीवनमा हामीले है सबैभन्दा असल कुराहरू हामी चाहन्छौँ भने सबैभन्दा पहिला हामी चाहिँ परमेश्वरमा एउटा विश्वास योग्यता, इमान्दारिता, आज्ञाकारितामा तपाईँ र मैले जीवन जिउनुपर्छ। अनि जसरी साँचो इमान्दारिताबाट योसेफले सफलतालाई हासिल गरेको थियो, अनि त्यो सफलताले चाहिँ ऊ मात्रै सफल भएन, ऊ एक्लो मात्रै सफल भएन, तर उनको वरिपरि भएका मानिसहरू जस्तै जेलखानभित्र है राजाका त्यो मत डक्र्याउनेहरूले पनि त्यहाँनिर उनीहरूले उद्धार पाएको छ है। अनि ऊ मात्रै सफल भएन, तर उसको वरपरको मानिस साथै उसको परिवार भयानक अनिकालबाट उसको परिवारलाई पनि योसेफले बचाउन सके। अनि आज तपाईँ र म परमेश्वरको इमान्दारितामा हिँड्ने व्यक्ति हुन्छौँ भने, तपाईँ र म चाहिँ परमेश्वरको भयमा रहेर जिउने व्यक्ति हुन्छौँ भने, तपाईँ र म चाहिँ परमेश्वरको वचनको आज्ञाकारितामा रहेर जिउने व्यक्ति हुन्छौँ भने नि मेरो प्रियहरू, तपाईँ र मेरो जीवनबाट हाम्रो सबै नबाँचेका परिवारहरू एक दिन बाँच्नेछ। आमेन। एक दिन बाँच्नेछ र उहाँको राज्यमा हामी सबै सँगै हुनेछौँ मेरो प्रियहरू। अनि आज कतिजना तपाईँहरू भन्दै हुनुहुन्छ होला, मेरो परिवारमा म एक्लो छु, मेरो परिवारले मेरो कुरा बुझिदिँदैन, मेरो परिवारले मेरो दर्शनलाई बुझिदिँदैन, मेरो परिवारले साँच्ची नै परमेश्वरबाट पाएको मेरो बोलावटलाई बुझिदिँदैन। तर ती सबै परिस्थितिमा पनि हामी अगाडि बढी नै रहन्छौँ भने, जसरी योसेफले आफ्नो दर्शनलाई कहिले पनि मारेन, त्यसै गरी हामी अगाडि बढ्छौँ भने त्यो दर्शन परमेश्वरले पुरा गर्नुहुनेछ। आमेन। पुरा गर्नुहुनेछ। अनि योसेफ नाङ्गिनु परे तापनि ऊ चाहिँ संसारका व्यक्तिहरूबाट नाङ्गे प्रियहरू, तर परमेश्वरबाट पहिरिएका व्यक्ति थिए। आमेन। उसले चाहिँ परमेश्वरबाट धार्मिकताको वस्त्र पहिरिएको थियो। अनि उसले सबै आफ्नो वस्त्र गुमाउनु परे तापनि उसले परमेश्वरबाट पाएका चरित्रको वस्त्र उसले गुमाएन। त्यो कारणले गर्दा योसेफ सबैभन्दा माथिल्लो तहमा पुगेको छ मेरो प्रियहरू। अनि आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, आज तपाईँहरू मेरो जीवनमा हामीले सफलता पाउँछौँ भने, सफलतालाई खोज्छौँ, रोज्छौँ भने मेरो प्रियहरू, आज हाम्रो जीवनमा इमान्दारिता हुनु जरुरी छ है। सफलता चाहिँ हाम्रो जीवनको फल हो भने इमान्दारिता चाहिँ त्यो फलको जरा हो। आमेन। बुझ्नुभयो? सफलता चाहिँ हाम्रो जीवनको फल हो भने इमान्दारिता चाहिँ त्यसको जरा हो। जरा बेगर फल लाग्दैन, जरा बेगर बोट बिरुवा खडा हुन सक्दैन है। अनि इमान्दारिताको जरामा हामी गाडिएर परमेश्वरमा विश्वास योग्यताको जीवनमा हामी खडा भयौँ भने एक दिन हामी पनि योसेफ जस्तै एउटा असल इमान्दारी व्यक्ति हामी बन्नेछौँ। हालेलुया। आज त्यो व्यक्ति तपाईँ र म बन्नेछौँ है। र परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आज यसरी मैले तपाईँहरूको बिचमा योसेफको बारेबाट अनि हामीले चेलाहरूले जसरी कष्ट सहिरहेका थिए त्यो कुराहरूबाट मैले केही कुराहरू तपाईँहरूको माझमा राखेको छु। अनि एउटा अन्तमा एउटा है सिमोन पत्रुसको बारेमा भन्न मन लाग्यो। जब सिमोन पत्रुस है अनि याकुब यूहन्ना जब उनीहरू चाहिँ माछा मारेर उनीहरू चाहिँ खोलाको किनारमा बसिरहेको थिए, हामी लुका 5:4-5 पदतिर हामी हेर्न पाउँछौँ। अनि त्यहाँनिर चाहिँ उनीहरू चाहिँ रातभरि जाल हानेर माछा मार्न गएर उनीहरू चाहिँ केही पनि नपाएर उनीहरू चाहिँ खोलाको किनार आफ्नो जाल धोइरहेको अवस्थामा थिए। अनि उनीहरू यति साह्रो माछा मार्न सिपालु थियो, किन भन्दा उनीहरूको पेसा नै माछा मार्ने थियो है। उनीहरू एउटा मछुवाहरू थिए अनि उनीहरू माछा मार्न सिपालु व्यक्ति थियो। तर त्यो रात चाहिँ उनीहरूले माछा एउटै पनि मारेन। अनि जब त्यहाँनिर सिमोन पत्रुसलाई प्रभुले देख्नुभयो, अनि सिमोन पत्रुसलाई देखेर प्रभु चाहिँ पत्रुसको डुङ्गामा चढ्नुभयो। अनि जब डुङ्गामा चढेर पत्रुसलाई प्रभुले भन्नुभयो, गहिरोतिर लगेर जाल हान। अनि पत्रुसले भन्यो, सिमोनले भन्यो, प्रभु हामीले रातभरि जाल हान्यौँ, एउटै पनि माछा पाएन, तर पनि म तपाईँको वचन अनुसार, म तपाईँको आज्ञा अनुसार म जाल हान्नेछु। आमेन। अनि जब त्यहाँनिर हामी देख्छौँ सिमोन पत्रुसले चाहिँ उनीहरू आफ्नै इच्छामा रातभरि माछा मारेका थिए, आफ्नै इच्छामा उनीहरूले रातभरि काम गरेका थिए, तर उनीहरूले एउटै पनि माछा पाएन। तर जब उसको डुङ्गामा प्रभुलाई राखेर अनि प्रभुको आज्ञा अनुसार उसले चाहिँ अगाडि गएर उसले जाल हाने नि मेरो प्रियहरू, त्यहाँनिर यति धेरै है सिमोन पत्रुसले सायद उसको जीवनमा पहिला कति माछा मार्यो है, त्यो माछा जस्तो उसले कहिले पनि देखेको थिएन। यति साह्रो धेरै माछा चाहिँ त्यो जालभित्र आएको छ। किन भन्दाखेरि चाहिँ उसले परमेश्वरको वचनको आज्ञाकारितामा रहेर उसले जाल हानेको कारणले गर्दा। आमेन। आज अनि साँच्ची नै प्रियहरू, हामी परमेश्वरको आज्ञाकारितामा रहेर कुनै पनि काम गर्छौँ नि, परमेश्वरले जहिले पनि तपाईँ र मलाई आशिष, सफलता, उन्नति, प्रगति हाम्रो जीवनमा दिनुहुन्छ। आमेन। अनि त्यहाँनिर हामी देख्छौँ भने सिमोन पत्रुसले आफै त्यो माछालाई तान्नु नसकेर उसले वरपरको साझेदारीलाई पनि बोलाएको छ। त्यो आशिषको सहभागिता अरू पनि भएको छ। अनि आज तपाईँ र म एउटै व्यक्ति परमेश्वरको आज्ञाकारितामा रहेर जिउँछौँ भने नि मेरो प्रियहरू, हाम्रो परिवार आशिषित हुनेछ। आमेन। हाम्रो राष्ट्र आशिषित हुनेछ, हाम्रो समाज आशिषित हुनेछ, हाम्रो मण्डली आशिषित हुनेछ, हाम्रो दाजुभाइ आशिषित हुनेछ। अनि हामी यो कुरा बुझौँ, म प्रभुमा इमान्दारी भएर जिउन सक्छु है, म प्रभुमा इमान्दारी भएर जिउन सकौँ भन्ने आज त्यो हृदय तपाईँ र ममा हुनुपर्छ है। अनि सिमोन पत्रुसले चाहिँ उसले रातभरि हाने, प्रभु अब नहान्ने, थाकेको पनि छ, गरेको पनि छ भनेको भए उसले त्यो माछा पाउने थिएन। तर जब परमेश्वरको वचनमा रहेर उसले त्यो काम गरे नि, अनि उसको डुङ्गामा चाहिँ प्रभुलाई राखेको छ। आज प्रियहरू, हाम्रो हृदय रूपी डुङ्गामा, हाम्रो जीवन रूपी डुङ्गामा हामीले प्रभुलाई राखेर उहाँको वचनको आज्ञाकारितामा हामी काम गर्छौँ भने त्यो कुरामा हामीले अवश्य पनि सफल पाउनेछौँ। आमेन। त्यो कुरामा हामीले अवश्य पनि आशिष पाउनेछौँ। अनि आज हाम्रो जीवन रूपी डुङ्गामा हामीले प्रभुलाई राखेर मात्र हुँदैन, हाम्रो हृदय रूपी डुङ्गामा हाम्रो प्रभुलाई राखेर मात्र हुँदैन, तर उहाँको वचनको आज्ञाकारितामा तपाईँ र म जिउनुपर्छ। आमेन। आज धेरै मानिसले प्रभु तपाईँ मेरो हृदयमा आउनुहोस्, तपाईँ मेरो हृदयमा हुनुहुन्छ भनेर हामीले भन्छौँ, तर उहाँको वचन अनुसार हामी जिउन सक्दैनौँ। वचनको आज्ञाकारिताले मात्र आशिष पाउँछ मेरो प्रियहरू। अनि आज त्यो आज्ञाकारितामा रहेर जिउने मण्डलीको खाँचो छ। आमेन। त्यो आज्ञाकारितामा रहेर जिउने योसेफ जस्तो व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। आज मेरो जवान भाइ बहिनी जतिजना मलाई हेर्दै हुनुहुन्छ, यो कुरा सुन्दै हुनुहुन्छ, यो वचन सुन्दै हुनुहुन्छ, आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, योसेफ जस्तो पापबाट भाग्ने व्यक्तिलाई परमेश्वरले आजको दिनमा खोज्दै हुनुहुन्छ। आमेन। आज त्यो व्यक्ति तपाईँ र म हुनु जरुरी छ। आज हामी धेरै परिवारमा गाह्रो परिस्थितिहरू छ। जसरी योसेफ आफ्नो परिवारबाट टाढिएको जस्तो हाम्रो आफ्नै छोराछोरी हामीबाट टाढिएको अवस्थामा छ। आज मलाई आत्मामा यो कुरा भन्न दिँदै हुनुहुन्छ प्रभुले। आज धेरै परिवार रोइरहेको अवस्थामा छ। याकुबले आफ्नो छोरालाई धेरै प्रेम गरेको थियो, धेरै माया गरेको थियो, तरै पनि योसेफ आफ्नो बुवाबाट टाढिएको छ। त्यो परिस्थितिहरूले उसलाई टाढो बनाएको छ। आज धेरै योसेफको कारणले गर्दाखेरि उसको बुवा रुएको छ, योसेफको प्रेमले उसको बुवा छटपटिएको छ। आज धेरै परिवारमा आफ्नो छोराछोरीको कारणले साँच्चै नै परिवारहरू छटपटिरहेको अवस्थामा छ। कतिको छोराछोरीहरू कुलतमा, कुसङ्गतमा है लागिरहेका छन्। कतिको श्रीमान श्रीमती छुट्टिएर एक्लै एक्लै उनीहरूले जीवन जिरहेका छन्। कतिको छोरीहरू चाहिँ है अन्य विवाह गरेर उनीहरू गएर यति साह्रो तितोपनमा उनीहरूको जीवनहरू जिरहेको अवस्थामा छ। आज यति साह्रो परिस्थितिहरू हाम्रो अगाडि खडा भइरहेको छ मेरो प्रियहरू। आज परिस्थितिहरू धेरै बिग्रँदो अवस्थामा गइरहेको छ, तर यी सबै परिस्थितिको बिचमा परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। तपाईँ र मैले चाहिँ आफ्नो परमेश्वरलाई हामीले पक्रिराख्यौँ, उहाँलाई समातिराख्यौँ, उहाँको उपस्थितिमा रहेर जियौँ भने मेरो प्रियहरू, परमेश्वरले सबै कुराहरूमा भलाइ नै गर्नुहुन्छ। आमेन। भलाइ गर्नुहुन्छ। अनि आज धेरै योसेफ जस्तो जवानलाई परमेश्वरले खोज्दै हुनुहुन्छ।
धेरै आज्ञाकारितामा जिउने व्यक्तिहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। आज हामी धेरै क्रिस्चियन मात्र भयौँ, तर परमेश्वरको आज्ञामा रहेर जिउन हामीले सकिरहेका छैनौँ। तर परमेश्वरको आज्ञाकारिता र त्यो इमान्दारिताभित्र रहेर जिउने व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ मेरो प्रिय। अनि आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, जसरी योसेफ एक्लो अवस्थामा उसको दुःखको घडीमा ऊ आफ्नो बुवाबाट टाढो भए तापनि, ऊ आफ्नो परिवारबाट टाढो भए तापनि, ऊ चाहिँ उसको जीवनमा विभिन्न प्रकारको सतावट, परीक्षा, एउटा तितो है, उसको जीवन एउटा तितोपनमा हाम्रो नजरले हेर्दा उसको जीवन एकदमै है कति गाह्रो अप्ठ्यारो परिस्थितिमा उसले जिउनु परेको थियो। तरै पनि उसले कहिले परमेश्वरलाई छोडेन मेरो प्रिय। ऊ चाहिँ परमेश्वरको साथ साथ हिँडेको कारणले गर्दाखेरि परमेश्वर पनि योसेफसँग हुनुहुन्थ्यो। अनि परमेश्वर योसेफसँग भएको कारणले योसेफको जीवनमा परमेश्वरले त्यो आदर, त्यो इज्जत परमेश्वरले दिनुभयो। अनि यो कुरा चाहिँ योसेफले परमेश्वरलाई आदर गरेको कारणले त्यो आदरलाई परमेश्वरले कदर गर्नुभयो। आमेन। अनि योसेफको जीवनमा परमेश्वरले त्यो आशिषलाई दिनुभएको छ मेरो प्रिय। र आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, आज तपाईँहरूको जीवनमा धेरै कष्ट होला, तपाईँको जीवन रूपी नाउलाई खियाउनको लागि, तपाईँको जीवन रूपी नाउलाई अगाडि बढाउनको लागि धेरै स्ट्रगलहरू तपाईँले सहिरहनु परेको होला, तपाईँको विपरीत विभिन्न छालहरू आइरहेको होला। तर म यो कुरा तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई त्यस्तो अवस्थामा नै परमेश्वरले कहिले पनि छोड्नुहुन्न। परमेश्वर चाहिँ तपाईँ र मेरो लागि सधैँ सहायता गर्नको लागि हाजिर हुनुहुन्छ। आमेन। हाम्रो सङ्कटमा सधैँ हाजिर हुने सहायता हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ मेरो प्रिय। अनि आज त्यो परमेश्वरलाई तपाईँ र मैले पाएका छौँ। अनि हाम्रो कष्टमा, हाम्रो परिस्थितिमा हामी निराश भएर जिउने होइन, तर हामी चाहिँ त्यो परिस्थितिमा धन्यवाद दिन सकौँ। जसरी योसेफले सबै परिस्थितिलाई सहेर ऊ चाहिँ अगाडि बढी नै रहे, जस्तो सुकै परिस्थिति आए तापनि योसेफले गनगन गरेन। त्यो परिस्थितिले चाहिँ अझ योसेफको परमेश्वरको उपस्थितिमा जाने खुड्किलोहरू बढिरहेको थियो है, त्यहाँनिर खुड्किलोहरू थपिरहेको थियो त्यो परिस्थितिले। अनि योसेफ अन्तमा साँच्ची नै परमेश्वरले पनि योसेफलाई आदर गर्नुभयो मेरो प्रिय। अनि आज म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँ र मेरो जीवनमा विभिन्न प्रकारको समस्या परिस्थितिहरू हुन सक्छ, तर त्यो परिस्थितिमा पनि परमेश्वरले तपाईँ र मलाई कहिले छोड्नुहुन्न। यदि हामी आफ्नै इच्छामा, जसरी पत्रुसले छाललाई हेरे है, विपरीत दिशाबाट आएका आँधी बेरीतिर उसको मन लगाए, अनि त्यो कारणले गर्दा पत्रुस चाहिँ डुब्न थालेको थियो। आज डरले, त्रासले, आज बाहिरको कुराले तपाईँ र मलाई डुबाउँछ, तर प्रभुको कुराले जहिले पनि तपाईँ र मलाई माथि उठाउँदछ। आमेन। माथि जानको लागि सहायता गर्दछ। अनि आज तपाईँ र म संसारको कुरातिर हाम्रो आँखा लाउने होइन, संसारको आपद र विपद परिस्थितितिर हाम्रो नजर उठाउने होइन, तर जब हामी परमप्रभुतिर हाम्रो नजर उठाउँछौँ, हाम्रो गुहार, हाम्रो सहायता चाहिँ परमप्रभुबाट आउँदछ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यसरी वचनलाई सुनिदिनु भयो, अनि आशा गर्छु यो वचनबाट तपाईँहरूले आशिष पाउनु भएको छ। र आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु, अनि हामी सबैजना मिलेर वचनको लागि हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छ प्रभु। आज धेरै तपाईँको जनहरू योसेफ जस्तो एक्लो अवस्थामा जिरहेका छन् प्रभु। उनीहरूलाई परिवारले त्यागेका छन् प्रभु। उनीहरू आफ्नो परिवारबाट एक्लै भइरहेको अवस्थामा उनीहरू जिरहेका छन् प्रभु। योसेफ पनि परिवारबाट एक्लो अवस्थामा थिए प्रभु। उसको आफ्नै दाजुभाइले बेचेको अवस्थामा थियो। तर प्रभु, तपाईँले योसेफलाई कहिल्यै पनि छोड्नु भएन। योसेफको साथमा तपाईँ हुनुहुन्थ्यो। अनि योसेफ पनि तपाईँको वचनको आज्ञाकारितामा, तपाईँको वचनको इमान्दारितामा योसेफ पनि रहेर जिए प्रभु। अनि त्यो कारणले गर्दा योसेफलाई तपाईँले यति उच्च पदमा तपाईँले लानुभयो। त्यो जब त्यो उच्च पदमा योसेफ पुग्दै गर्दाखेरि उसको आफन्तले, उसका मित्रहरूले चाहिँ तपाईँको महिमाको कुरालाई योसेफको जीवनबाट तपाईँले देख्न दिनुभयो प्रभु।
आज तपाईँ त्यो परमेश्वर हुनुहुन्छ। आज तपाईँको प्रियहरू कति जना यस्तो योसेफ जस्तै प्रभु एक्लोपनमा जिरहेका होला, उनीहरूको परिवारबाट उनीहरू टाढा, परिवारले त्यागेको अवस्थामा होला, श्रीमानले त्यागेको अवस्थामा, श्रीमतीले त्यागेको अवस्थामा प्रभु उनीहरू छिरहेको अवस्थामा होला। तर यो अवस्थामा पनि प्रभु आज हामी तपाईँसँग जोडिरहन सकौँ। योसेफ जस्तै हाम्रो इमान्दारितामा प्रभु, योसेफ जस्तै तपाईँको आज्ञाकारितामा रहेर जिउनको लागि तपाईँले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। अनि प्रभु जसरी योसेफसँग तपाईँ हुनुहुन्थ्यो, त्यसै गरी प्रत्येक तपाईँको प्रियहरूसँग तपाईँको उपस्थिति तपाईँले दिनुभएको होस् भनी प्रार्थना गर्छु। प्रभु धन्यवाद। आज धेरै कष्टमा, धेरै पीडामा, जसरी प्रभु चेलाहरू चाहिँ समुद्रको बिचमा त्यो नाउ खियाउनलाई यति कष्ट भइरहेको तपाईँले देख्नुभयो। आज तपाईँको छोराछोरीको हरेक कष्टलाई, हरेक परिस्थितिलाई तपाईँले देख्नुभएको छ प्रभु। आज तपाईँ चाहिँ प्रभु भजन 56, प्रभु भजन 46 को 1 पद अनुसार तपाईँ चाहिँ साँच्चै नै हामीलाई सधैँ सङ्कटमा सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, परमप्रभु चाहिँ मेरो शरण स्थान र शक्ति हुनुहुन्छ अनि सधैँ सङ्कटमा हाजिर हुने सहायता तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँको वचनबाट हामीले भजन सङ्ग्रह प्रभु 68बाट हामीले हेऱ्यौँ, तपाईँले चाहिँ दिनहुँ हाम्रो बोझलाई तपाईँले उठाउनुहुन्छ। प्रभु आज प्रत्येक तपाईँको छोराछोरीको विभिन्न प्रकारको बोझ होला, समस्या होला, विभिन्न परिस्थिति होला प्रभु, ती परिस्थितिको बिचमा पनि तपाईँले आफ्नो छोराछोरीलाई सहायता गरिदिनु भएको होस्। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज धेरै यस्ता तपाईँका प्रभु दासहरू छन्, तपाईँबाट दर्शन पाएका दासहरू। तर योसेफले जसरी तपाईँको दर्शनलाई पाए, योसेफको तपाईँले दिनुभएको दर्शनलाई योसेफको परिवारले बुझिदिएन, योसेफको परिवारले त्यो दर्शनमा साथ दिएन। आज धेरै परिवारहरू यस्तै भइरहेका छन्। तपाईँ परमेश्वरले हालिदिनु भएको त्यो दर्शनलाई, तपाईँले दिनुभएको त्यो दर्शनलाई प्रभु साँच्चै नै आज कति परिवारले बुझिदिएको छैन। प्रभु उनीहरू तपाईँको सेवाबाट टाढा भइरहेको छन्। हे परमेश्वर, आज तपाईँको दर्शनलाई हामीले कहिले पनि निप्न प्रभु हामीले दिनु हुँदैन भन्ने कुराहरू हामीले बुझेका छौँ। प्रभु योसेफ नाङ्गिनु परे तापनि, योसेफ खाडलभित्र पस्नु परे तापनि, योसेफ बेचिनु परे तापनि, योसेफले एक्लै जिउनु परे तापनि, योसेफले तपाईँबाट पाएको दर्शनलाई कहिले पनि प्रभु बिर्सेन, कहिले पनि मारेन। आज हामीलाई त्यो व्यक्ति तपाईँ परमेश्वरले प्रभु हुनमा सहायता गर्नुभएको होस्। धन्यवाद चढाउँदछ। हालेलुया, हालेलुया, हालेलुया। ओ रिबाला रब सेखेरे हेन्दा रब सोन्दोरी रि रिबोन्दोरु बारी खेरे हेन्दा रब रब से ओ यामा हाखासे हेरे हेन्दा रब रब। प्रभु तपाईँको प्रियलाई आज यो वचनले उत्साह मिलेको होस्। ओ तपाईँको छोराछोरी दुःख र कष्टमा, परिस्थितिमा आज जिरहेको अवस्थामा छ भने पनि प्रभु आजको वचनद्वारा तपाईँको छोराछोरी एउटा नयाँ प्रकारले प्रभु एउटा तपाईँको वचनको आज्ञाकारितामा, तपाईँको उपस्थितिमा, तपाईँको नजिकतामा रहेर जिउने प्रभु तपाईँको छोराछोरीहरू हुन सकेको होस् भनी म तपाईँमा प्रार्थना गर्दछु। प्रभु धन्यवाद तपाईँको वचनको लागि धन्यवाद। प्रत्येक प्रभु काठमाडौँ प्रेयर टिमका सम्पूर्ण परिवारलाई तपाईँले आशिष दिनुहोस्। जुममा प्रभु यो अनलाइन फेलोसिपमा जोडिरहेका प्रत्येक छोराछोरीलाई तपाईँले आशिष दिनुभएको होस्। जतिले हेरिरहेका छन् यो भिडियो प्रभु प्रत्येकको जीवनमा प्रभु यो वचनले काम गरेको होस् भनी म तपाईँमा प्रार्थना गर्छु। धन्यवाद प्रभु आजको वचनको लागि धन्यवाद। सबै कुरा।